म तैँले
पछि अलिकति आँसु झार्नु पर्यो नि।
हेलो एभ्रिवान, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ नयाँ भिडियो स्टार्ट गरिरहेको छु है। आज चाहिँ मेरो स्पेसल डे भन्दा पनि म चाहिँ आज जन्मिएको दिन, आज चाहिँ मेरो जन्मदिन परेको छ। त्यही भएर चाहिँ म बिहान आएर स्टुडियो आएर चाहिँ म रेडी भएर चिटिक्क परेर चाहिँ म माताको दर्शन गर्न जाँदैछु। हामी चाहिँ नजिकै पाथिभरा माता छ नि त, अनि हामी चाहिँ मन्दिर जान लागेको माताको दर्शन गर्नको लागि। अनि म र बहिनी जान लागिरहेको छु। मैले चाहिँ बहिनीलाई बोलाएको थिएँ, अनि अब म एक्लै, मैले चाहिँ लाइफमा मलाई पूजा गर्न आउँदैन नि त, त्यही भएर चाहिँ मैले बहिनीलाई पूजा गर्न जाऊँ भनेर अनि बहिनी र म चाहिँ पूजा गर्न जानु लागिरहेका छौँ। अनि आजको डे चाहिँ कस्तो हुन्छ, कसरी बित्छ भनेर चाहिँ यो डेको चाहिँ दिनहरू क्याप्चर गर्नको लागि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरूले लास्टमा हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा पनि राखेको छु र सबैजनाले मेरो जन्मदिनमा विस गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु है। यति भन्दै अहिलेलाई चाहिँ हामी जान्छौँ, एकदम ढिलो भइसकिसक्यो नि त। बिहान जाने भनेको के गर्दा के गर्दा ढिलो भइसक्यो। अनि अब चाहिँ पूजा गरेर आएर थोरै स्टुडियोमा पनि कामहरू छ, कामहरू सकेर नि आफ्नो आजको स्पेसल डे बनाउनु पनि पऱ्यो नि त होइन, मनाउनु पनि पर्ने जस्तो है। हेर्दै गर्नु होला साथीहरू, स्टे ट्युन, स्किप नगरिकन फुल भिडियोहरू साथ दिनु होला। हामी चाहिँ बहिनी र म चाहिँ आइपुगिसक्यौँ हामी पाथिभरा माताको दर्शन गर्नको लागि। अब चाहिँ हामी गएर मन्दिरमा दर्शन गर्छौँ है। यस्तो सामान किन्ने, हामीले पूजाको पाठको सामान केही किनेको छैन, अब त के के चाहिन्छ। अनि हामी चाहिँ पूजाको सामग्रीहरू किन्नुपर्ने छ, अनि सामग्रीहरू लिएर चाहिँ हामी पूजा गर्न जान्छौँ।
यहाँ प्याकिङ सिङ्गार।
कति हो यो?
100 रुपियाँ तर 200।
यो नारियल भएको चाहिँ 200।
200।
यहाँ चाहिँ सामानहरू लिएर जान लागेको सिँगारको।
डाल्न पाइन्छ तर ल्याउनु चाहिँ तलै
के लाने, नरिवल केलाई चढाउने, नरिवल पनि लाने भएको छैन।
बालेर घुमाएर ल्याउनु।
यहाँ सबै छ र उयो सबै रहेछ नि।
सामान चेक गर्नु, चेक गर्नु, छुटेको सामान हालिदिन्छु।
हेर त तिमी।
सृष्टिस्थिति विनाशानं सत्यभूति सनातनी धर्माय नारायण नमस्ते। ब्रह्म करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरिकरोति पापानि वेदो वक्ष समिता योगानशेषान।
हामीले चाहिँ पाथिभरा माताको दर्शन गरेर चाहिँ अब हामी फर्किन लागेको। अनि हामी चाहिँ गाडी पर्खिरहेको छौँ है। अनि हाम्रो पाथिभरा माताको चाहिँ मजाले दर्शन गऱ्यौँ। हजुरहरू पनि यहीँ भिडियोबाट दर्शन गर्नुहोला भन्दै अब हामी चाहिँ जाँदैछौँ। हामी नजिकै हो नि त, त्यही भएर हामीलाई चढाउँदैन गाडीले, त्यही भएर हाम्रो लोकल गाडी नै चढ्नुपर्छ क्या। अब टाढा टाढाबाट लानु मान्दैन। हामी चाहिँ आइसक्यो। अब चाहिँ हामी स्टुडियो जान्छौँ, अनि त्यहीँ भेटेर फेरि कुरा गर्नेछु है त। स्टुडियो अहिले चाहिँ हामी पूर्वाञ्चल क्याफे आइसकेका छौँ। अनि यो चाहिँ भर्खर नयाँ ओपनिङ भएको छ नि त, अनि कस्तो छ भनेर हेर्न पनि आएको, अनि खान पनि आएको, कस्तो खानेकुरा पाउँछ भनेर टेस्ट गर्न पनि आएको क्या। आज चाहिँ होइन, बाहिरबाट यस्तो अस्ति हेर्दा चाहिँ पुरा ओपनिङको दिन त बड झिलिमिली थियो नि त, अब आएको थिएन। अनि आज चाहिँ यसो बर्थडेको दिन टेस्ट गर्न आएको हामी बहिनी र म। बहिनी चाहिँ उतापट्टि बसिरहेको छ, धमिलो चाहिँ बहिनी कहाँ देखिरहेको छ, धमिलो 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 देखिरहेको छ हौ। म केक त नखाने भनेको होइन, पेट ढुस्सा हुन्छ भनेर अरू नै खान्छ खानु लागेको। बहिनीलाई चाहिँ केक खाऊ भनेको, बर्थडेको दिन खाऊ न।
तपाईँ चाहिँ खानुहुन्न?
अनि त्यस पछाडि चाहिँ अब हामी यहाँबाट खाजा खाएर अनि स्टुडियो जाने। अनि स्टुडियो गएपछि चाहिँ मेरो सामानहरू किन्न पनि पर्नेछ अनि सामानहरू फिट पनि गर्नुपर्नेछ। अनि त्यस पछाडि हामी बर्थडेको लागि अब सबै कुरा रेडी पनि गर्नुपर्नेछ नि त। त्यही भएर चाहिँ यतिमै बिजी हुन्छु होला। अब के कस्तो हुन्छ हेर्दै जानुहोस्, भिडियो चाहिँ स्किप नगरिकन फुल भिडियो हेरेर साथ दिनु होला भन्दै अहिले चाहिँ बाई बाई। ल यस्तो गर्मी छ, यस्तो गर्मी छ है, बाहिर त ओभर गर्मी छ, भित्र चाहिँ एसीले यहाँ शीतल बनाएर आएको छ कि साथीहरू। बाहिर त लास्टै गर्मी क्या, ओभरै धेरै गर्मी भइरहेछ। कसरी बर्थडे मनाउनु हो? मेरो यो आँखा चाहिँ कस्तो रेड भइरहेछ क्या, आँखा रातो रातो भइरहेछ गाइस। बर्थडेको बेला यस्तो भइरहेछ, राम्रै हुन पनि गाह्रो छ हौ। यति धेरै गर्मी बाहिर, यति धेरै गर्मी बाहिर होइन, त्यो बाहिरको गर्मी देखेर मलाई नि आजको मेरो बर्थडे गर्नै मन नलागेको क्या। यस्तो एक राउन्ड चोक हानेर आएको कि आम्मामामामा, यस्तो गर्मी, यस्तो गर्मी, म त गर्मीले नि स्ल्याक्कै भइसकेँ होइन, यति धेरै गर्मी। 4 बजे आउने मान्छे
Happy birthday.
4 बजे आउँछु भन्ने मान्छेहरू त म यहाँ भिडियो बनाउँदै थिएँ।
Happy birthday, दिदी।
ल thank you, thank you so much.
Happy birthday दिदी।
अब यसो ए
भ्लगमा आउने भयो।
भ्लगमा सबैजनालाई thank you so much. ल
यस्तो छ।
बिचरा घाउँदै नर्मल है।
नर्मल।
ल ल thank you.
बर्थडे।
ल कसरी हक गर्नु,
आमामा।
च्याप च्याप भयो सबै।
सक्यो सक्यो, मेरो भ्लगबाट फोन
सक्यो। ल ल ल बर्थडे मेरो यहाँ मलाई विस, मेरो बहिनीहरूले, प्यारी प्यारी बहिनीहरूले मलाई विस गरिसकेको छ है।
भाइको देखाउ न त्यहाँ।
म चाहिँ यत्तिकै गलेँ नि त, अनि गलेर चाहिँ भिडियो बनाउँदैछु भनेको, बनाउँछु भनेको थिएँ क्या।
हेलो, गरेको केही न केही।
अनि ठ्याक्क बहिनीहरू चाहिँ मलाई भर्खर भनेर चाहिँ कति बजे आउनु भनेर 4 बजी चाहिँ आइपुग भनेको, मैले कहाँ छ भनेर सोध्नको लागि चाहिँ रहेछ क्या।
ल ल त्यसो भए
सो अब हामी केक काट्छौँ है। अनि हजुरहरूलाई अब एकछिनमा म रेडी भएर पनि देखाउने छु है।
हल्का जाँच दिएको।
स्टे ट्युन गाइस। मलाई चाहिँ यहाँ स्पेसल केक आइसकेको छ। मेरो प्यारो प्यारो बहिनीहरूले चाहिँ सबजना अनुहार लुकाउने छ।
सबजना अनुहार लुकाउनेहरू उता बाहिर निक्लिबाट।
अनि thank you so much सबैजनालाई यस्तो राम्रो केक ल्याइदिनु भएकोमा। ल अब चाहिँ म केक कटिङ गर्छु है।
मेरोतिर आउला नि फेरि।
खै त हौ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Didi. Happy birthday to you.
लाज लाग्दो पो रहेछ त हौ। ल लाज लाग्यो। ल thank you so much मेरो प्यारो प्यारो बहिनीहरूलाई।
Happy birthday.
के हुँदो रहेछ मुखमा?
भयो।
Happy birthday. ऊ गरेर जस्तो भएछ कि छोरीलाई भनेर ऊ।
अब उसले त मान्छेहरू डुब्दिएर मान्छेको अगाडि कस्तो हुन्छ होला है?
ल
अब कत्रो जानु थोरै न।
अब खाएर जानुपर्ने अब।
के पो खान्छ?
ल happy birthday to me.
Happy birthday दिदी।
Thank you. So guys अब चाहिँ हामी अलिअलि रेडी भइसकिसक्यौँ होइन। अब मेरो चाहिँ हेयर बनाउनु पर्ने छ। अनि यता पछाडि मेरो बहिनी देखिरहनु भएको छ, उसले चाहिँ मेरो हेयर बनाइदिएको छ। अनि यता साइडमा चाहिँ मेरो भाइ छ होइन। अनि ए छोपेर मार्यो सिन्ड्रेला बनाइदिनु आँटेको नि।
सिन्ड्रेला बनाइदिन आँटेको, सिन्ड्रेला।
यता चाहिँ धमाधम मेकअप हुँदैछ गाइज है। यता चाहिँ मेरो साथीहरू बहिनीहरू मेकअपहरू गर्दैछ।
कान पोल्दाखेरि गर्नु आँखा पाल्ने छैन।
अनि यहाँ चाहिँ मेरो बहिनीले कपाल चाहिँ अब कस्तो बनाइदिन्छ थाहा छैन।
पोल्दैन क्या हो?
मलाई माथिदेखि नगर्दैन त, अलिक यहाँ तल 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 गर्दैन, अलिक माथि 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 गर्दै जान।
ए थाहा छ,
अनि टुई टुई अब हामी चाहिँ ढिलो भइसकिसक्यो होइन। अब हामीले 4 बजी बोलाएको सबैजनालाई, 4 त होइन यहाँ 5 बज्न आँटिसक्यो गाइज आज बर्थडेमा। म गर्मी त यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ कि राम राम, गर्मीको त कुरै नगरौँ साथीहरू। अब त्यहाँ चाहिँ कस्तो छ, गर्मी छ, बाहिर हो भने त माथिबाट हावा आयो भने ठिकै हुन्छ, फ्यान स्यान भयो भने भित्र भने चाहिँ एसी हुन्छ, अलिक चिसै हुन्छ होला होइन। कस्तो छ हौ ठाउँ पनि मलाई त थाहा पनि छैन।
मलाई थाहा छैन।
त अनि त्यहाँ गएर हेर्ने गरेर आउने
कहाँ हेरेँ म बस्छ म तैँले आफै पठाएको होइन त्यो ठाउँको भिडियो।
कसलाई भिडियो त मैले पठाएको कि अब अस्ति त हामी जाँदाखेरि चिसो चिसो थियो, अब अहिले चाहिँ कस्तो छ भन्ने थाहा छैन नि त।
अन्त त हामीलाई पनि थाहा छैन, हामी फर्स्ट टाइम जान आँटेको सबैजना।
ल गाइज अब चाहिँ हामी कहाँ जाँदैछौँ भनेर म हजुरहरूलाई एकैछिनपछि देखाउने छु है। म यहाँ आइपुग्दा त मेरो लागि सरप्राइज त खतरा रहेछ नि त हौ।
सोचेको थिइनँ त, हेर्नु मेरो लागि सरप्राइज। ओ my God, के हो यस्तो? यहाँ पनि हेर्नु हौ, यहाँ चाहिँ के हो यस्तो लेखेको? ओ my God, म खुसीले गदगद भएँ है। यो चाहिँ हाम्रो यता बहिनी ज्वाइँले सरप्राइज दिनुभएको छ। यता सबैजना आइसक्नु भएको छ लगभग। अब चाहिँ हामी आइपुग्यौँ, अब बाँकी आउनु बाँकी नै हुनुहुन्छ। म त के बोल्ने के बोल्ने, बोल्नै नआइरहेछ आज त, बोल्नु नै आएको छैन म, के बोलौँ कसो बोलौँ भइरहेछ, त्यही भएर है। सो हजुरलाई कस्तो लाग्यो? 365ले गर्नुभएको, खै त नामै छैन त आज 365को। गन्जु 365 इभेन्ट प्लानरले गर्नुभएको हो, नाम साम चाहिँ छैन है साथीहरू। अब एकछिनमा भेटौँ है त। अहिले चाहिँ हामी खानपिनतिर लाग्दैछौँ। मेरो साथीहरू सबैजना यता हुनुहुन्छ, साथी बहिनीहरू। अनि यता चाहिँ हाम्रो मम्स पार्टीहरू हुनुहुन्छ, बुवास पार्टीहरू। बुवा मासु आएन? मासु सक्छ? ए बियर आएन बहिनी? बियर यहाँ आउनु न,
यहाँ दुःख सुखको कुरा बढिसकिसक्यो हाम्रो यहाँनिर। खाएपछि अलिकति आँसु झार्नु पऱ्यो नि।
सुन्नु न, एउटा बियर गरिदिनु न ल। कुन बियर?
त्यस्तो भयो
टुबोर्ग एउटा। यहाँ चाहिँ मेरो बहिनीहरूको नखाइकन दुःख सुखको कुरा गइसक्यो अरे, दुःख सुखको खाएपछि के हुन्छ होला भन्दैछ होइन।
कुरा गरिसक्यो।
म त यहाँ के बोल्नु के नबोल्नु भयो क्या, त्यही भएर है। यस्तै छ आज त हतार हतारमा है। अरू बेला मिनी भ्लग बनाइन्थ्यो, आज त मिनी न सिनी केही न केही भएन।
क्यामेराम्यानहरू र ल खतरा राम्रै, त्यसै राम्रै हाम्रो साथी।
पड्काउनु मिल्छ कि मिल्दैन?
किन अब यो पड्किन्छ म त
मासतिर पड्कामी, मासतिर
खोइ मलाई लाइटर
रोजी पड्कान।
यो त जति बढ्छ त्यति एउटा हुनुपर्ने होइन र?
एकछिन है,
जति बढ्छ त्यति भरिन्छ होला त यो।
मैला लाग्न आँट्यो है क्या हौ, यहाँ त होला जस्तो लाग्छ।
कता कता भिडियो बनाउँदा एउटा बाल कि तल नत्र राम्रो आउँदैन त सलाई।
एकछिन एउटा बाल जस्तो
त कहाँ आएको?
ल हुन्छ त, जानुहोस् त अगाडि।
एउटा हुन्छ नि त्यो के अरे ग्यासवाला क्या नमर्ने खालको।
नाच्न मन लागिसक्यो, यहाँ ह्याप्पी बर्थडे
लुगा डर छ होला मेरो।
यहाँ पनि पकौडै बाँकी रहेछ।
यहाँ तेल बगिसकिसक्यो, यस्तोमा चाहिँ केही काम रहेन रहेछ।
सिधै फुके जस्तो गर्ने बेला भयो।
दिदी अब फुके जस्तै गर्नु हौ।
ए बनेन त यो त।
ओ दिदी फुके जस्तो गर्नु।
के गर्नु अब त आएन त।
ल के काटा।
कति कति काट्नु हौ यो पनि।
I'm Tibetan. I'm Tibetan.
नहोला नि दिदी, दुई तिनवटा फोन
अझ आउनु
होइन, इन्टरनेसनल नाइमान बोलाउनु भएको छ।
चाइनिज।
भाइरल छ, भाइरल छ नि त, भाइरल।
हामीसँग इन्टरनेसनल गेस्टहरू पनि हुनुहुन्छ।
Happy birthday to you.
उहाँ चाहिँ बुढी भएर यति राम्रै हुनुहुन्छ।
अहिले बोल्दा
गर्मी भइसक्यो।
लिनु अझै।
र चाहिँ यसबाट पनि भिडियो बनाउँदा अहिले भरे राम्रो आयो भने यसबाटै
तर राम्रो आउँदैन क्या। हाम्रो बाबा त अब 19 जना पछि आउने रहेछ, म त गएर बस्दै गर्छु। 19 जना पछि आउने रहेछ। अनि एजले त अनि म त 19 जना पछि आउने भन्दा
मलाई यति मात्र क्या बित्तिकै
के त अफ गर्नुपर्छ हौ अब भिडियोका लागि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy
copyright लाग्छ अब तेरो भिडियोमा। दे तेरो भिडियोमा कपिराइट लाग्छ। ए ल ब्याकग्राउन्ड म्युजिक हाल्ने ल ला दिदी ब्याट्री लोको अप्सन आएर भिडियो पोस्ट रहेछ।
तू क्या चीज है ये लफ्जों में बताना मुश्किल है।
है रूप में इतना सादापन तो कितना सुंदर होगा मन, बिन गहने और श्रृंगार बिना।
गाइज अहिले चाहिँ हाम्रो बर्थडे पार्टी सकिसक्यो होइन, अनि एकदम धेरै राति पनि भयो। अनि अब चाहिँ हामी घर जान लागेको।
चाहिँ बर्थडेको भिडियो राम्रोसँग बनाउन पाइएन नि त, अनि त्यही भएर चाहिँ गाह्रो भयो। अब भिडियोहरू बनाउनु नै भ्याइएन, अनि गीतहरूले पनि डिस्टर्ब गरिरहेको थियो नि, त्यही भएर चाहिँ आजको भिडियो यस्तै नै रह्यो। कस्तो भयो माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ बाई बाई।